गर्न चाहन्छु। र मैले एउटा दसैँ तिहारको उपलक्ष्यमा एउटा सानो गीत बनाएको छु। अब विशेष गरी अहिले दसैँ तिहारको शुभकामना पनि कसरी दिउँ, देशको अवस्था यस्तो छ, देशमा धेरै युवाहरू, हामी जस्तै युवाहरू, हामी जस्तै परिवर्तन गर्न चाहने युवाहरूले आफ्नो बलिदान दिनुभएको छ, रगत बगाइरहनु भएको छ। यो कुरा सम्झिँदा हामीलाई शुभकामना दिन पनि त्यति औचित्य ठानिरहेको छैन, होइन? शुभकामना भनेको नै उन्नति, प्रगति, राम्रो सकारात्मक सोचको लागि, विचारको लागि नै राम्रो होस् भनेर नै दिने हो। तर देशमा के भइरहेको छ, एकदम नाजुक अवस्था देशको भइरहेको छ। त्यसैले अब ठिकै छ, मैले एउटा गीत बनाइरहेको छु। यसमा अब साथ सपोर्ट दिनुको लागि सर्मिलाले पनि गाउनै पर्ने हुन्छ, होइन?
ए गजब ल।
म अलिकति पहिले जस्तो गाउन नसक्ने भएकोले सर्मिलालाई पनि मैले आग्रह गरेँ। र यस अगाडि मैले एउटा टुक्का भन्छु है। खै के शुभकामना दिउँ विजय दशमी तिमीलाई, नेपाल आमाको कोख रित्तिरहेको बेलामा। खै के शुभकामना दिउँ विजय दशमी तिमीलाई, नेपाल आमाको कोख रित्तिरहेको बेलामा। खै के शुभकामना दिउँ विजय दशमी तिमीलाई, नेपाल देश रोइरहेको बेलामा। नमुछे आमा दहीमा टिका नछारे जमरा, यो देशको लागि शहीद भए आउँदैनन् फर्केर। यो देशको लागि शहीद भए आउँदैनन् फर्केर। भ्रष्टले गर्दा हाम्रो यो देशले युवालाई गुमायो। भ्रष्टले गर्दा हाम्रो यो देशले युवालाई गुमायो। आमाको कोखलाई रित्याई आज धरी धरी रुवायो। आमाको कोखलाई रित्याई आज धरी धरी रुवायो। नझारे आमा, नझारे आमा, आँसुका ढिका मूल बाटो हेरेर। जाँदैन दुःख आँसुका ढिका भरिभरि झारेर। जाँदैन दुःख आँसुका धारा भरिभरि झारेर। विदेशी चालखेल भयो यो देशमा, जेनजी मारिए झन्। विदेशी चालखेल भयो यो देशमा, जेनजी मारिए झन्। 72 जना शहीद भए, हजारौँ घाइते छन्। 72 जना शहीद भए, हजारौँ घाइते छन्। नझारे आमा, नझारे आमा, आँसुका ढिका मूल बाटो हेरेर। आउँदैनन् शहीद आँसुका धारा भरिभरि झारेर। आउँदैनन् शहीद आँसुका धारा भरिभरि झारेर। त्यसैले अब शहीद